हेलो, के छ गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सबै ठिकै छ है। अनि गाइजहरूको के छ नयाँ नौलो कुराहरू? यस्तो साह्रो गर्मी बढाएको छ है अहिले त। अनि नयाँ नौलो कुरा भनेको चाहिँ मेरो गाडीको एक्सिडेन्ट भयो है। अनि मलाई चाहिँ सबै ठिकै छ होइन, आफूलाई चाहिँ केही पनि भएन, तर गाडी चाहिँ यतापट्टि पुरै कुच्चेको छ, अहिले त्यो पनि देखाइदिउँला। अनि कहाँबाट यार कामबाट फर्किँदाखेरि बुढीले एउटा त्यस्तै 45-55 वर्षको बुढीले आएर यता यो लेफ्ट साइडबाट हानिदिरहेको कि, मलाई चाहिँ केही पनि भएन धन्न ज्यानलाई चाहिँ। गाडी पनि देखाइदिन्छु म। यी गाडी चाहिँ लेफ्ट साइडमा पुरै कुच्चेको छ है, ढोकाहरू पुरै ड्यामेज भएको छ। अनि ढोकादेखि लिएर यो भित्रको यो फ्रेमहरू पनि बाङ्गेको छ कि, यतातिर कुच्चेको छ होइन। ढोका चाहिँ राम्ररी लाग्न चाहिँ लाग्छ, यो सिसा पनि तलमाथि हुन्छ, तर सब रिपेयर गर्नुपर्ने छ। यो नै बाङ्गेको छ कि, लेफ्टबाट आएर ड्याङ्गै हानिदिरहेको है, यहाँनिर सब बाङ्गेको छ। यो नै पुरै फेर्नुपर्छ अरे, ढोका पनि फेरेर यो नि सब फेर्नुपर्छ अरे। पुरै कुच्चाइरहेको नि गाडी त। इस, यस्तो छ गाइस गाडीको अवस्था। यिनीहरूको पनि यो क्लिप निक्लेको थियो होइन, यो चाहिँ अहिलेको लागि यत्तिकै छ, अब रिपेयर गरेपछि ठिक हुन्छ जम्मै। अरू चाहिँ कतै केही भएको छैन, अरू चाहिँ सबै ठिकै छ। त्यही हो, लेफ्ट साइडमा चाहिँ पुरै ड्यामेज भयो है, क्यासँग आएर ठोकिदिरहेको कि। यहीँ नजिकै हो कि, मेरो घरबाट नजिकै हो। त्यहाँ नि एकचोटि गएर म देखाइदिन्छु कसरी ठोकिएको थियो भनेर। अनि म चाहिँ सधैँ कामबाट आउने बाटो यो हो कि, त्यो चाहिँ 4 लेनको ठुलो बाटो हो होइन। अनि त्यो बाटोबाट चाहिँ लेफ्ट लागेर म यो सिधा यसरी बाटो आउने हो कि। अनि यहाँनिरसम्म यहाँ आइपुगेपछि चाहिँ मैले यहाँनिर यो यताबाट लेफ्ट साइडबाट गाडी आइरहेको पनि देखिरहेको थिएँ कि। अनि यो चाहिँ मेन बाटो जस्तै भयो नि त, यो त ठुलो बाटो भएर मैले चाहिँ यहाँनिर स्लो नगर्ने अनि नरोकिकन जाने हो कि, मेरो त्यो चाहिँ प्रायोरिटी हो कि मलाई चाहिँ यहाँबाट छिर्ने भएपछि, यताबाट छिर्ने भएपछि गाडी। त्यही भएर मैले चाहिँ यहाँनिर आइपुगेपछि गाडी पनि देखेको होइन, यता लेफ्टबाट आएको। अनि म त गाडी रोक्छ होला नि त भनेर सिधै गएँ। अनि त्यो गाडीको चाहिँ फेरि यहाँनिर यस्तो तोमारेको साइन पनि छ कि, तोमारे भनेको चाहिँ स्टपको साइन। अनि यहाँबाट एउटा अहिले गाडी नै आउँदैछ, देखाइदिन्छु होइन। टक्क यो सेतो घेरामा आएर चाहिँ त्यो गाडी रोकिनु पर्ने हो कि, रोकेर राइट लेफ्ट चेक गरेर होइन, बुढीले पनि रोकिन है, हो ठ्याक्कै यस्तै भएको थियो कि। अनि यहाँ अगाडि आइपुगेपछि म त रोक्छ होला नि त भन्ने सोचेर सिधै गएँ है। त्यो बुढीले चाहिँ सिधै आएर ठ्याक्कै यही बिचमा हानिदिरहेको मेरो गाडीको लेफ्ट साइडमा है। अनि बुढीको भनाइअनुसार चाहिँ होइन, त्यसले यहाँ रोकिरे, चेक गरिरे, चेक गर्दाखेरि चाहिँ मलाई यता साइडमा देखिन रे क्या त्यसले। अनि सिधै अनि अगाडि बढ्दाखेरि चाहिँ चेकै नगरिकन सिधै गइरे क्या त्यो बुढी। दह्रो स्पिडमा आइदिरहेको क्या, यहाँ रोकेको भए त त्यत्तिको स्पिडमा आउनै नपर्ने क्या, त्यसरी गाडी कुच्चिनै नपर्ने है। अनि मेरो गाडीमा चाहिँ फेरि त्यो सिसी क्यामेरा, ए त्यो के भन्छ रेकर्डिङ, ड्राइभिङ रेकर्डिङ क्यामेरा पनि छैन नि त, त्यही भएर प्रुभ गर्नको लागि केही पनि भएन है। तर बुढीले चाहिँ त्यस्तो भनेको थिए, यहाँनिर रोक्नको चाहिँ रोकेको रे, त्यतिखेर चाहिँ गाडी देखिन रे। अनि सिधै अगाडि आउँदा यहीँ ठोकेपछि मात्रै त्यसलाई त थाहा भयो अरे कि, स्योर त्यसले चाहिँ मोबाइलहरू चलाइरहेको थियो या कतै अरूतिरै ध्यान थियो होला है। अब त्यो प्रुभ गर्नको लागि चाहिँ केही पनि एभिडेन्स भएन। त्यही भएर दुईवटा गाडी चाहिँ यसरी गुडिरहेको बेलामा एक्सिडेन्ट भयो भने चाहिँ त्यो मलाई जसले हान्यो त्यसको चाहिँ 90% गल्ती हुन्छ अरे, अनि मेरो चाहिँ जसरी पनि 10% गल्ती चाहिँ हुन्छ अरे कि। त्यो चाहिँ जापानको रुलै हो अरे कि, 10देखि 20% चाहिँ मेरो पनि गल्ती हुन्छ अरे कि। त्यो टाइममा मसँग सिसिटिभी, ए त्यो रेकर्डिङ, ड्राइभिङ रेकर्डिङ गर्ने क्यामेरा भइदिएको भए चाहिँ प्रुभ गर्न सकिन्थ्यो होइन। अनि फेरि अर्को चाहिँ त्यो गाडी एकदम स्पिडमा आइरहेको भए पनि, त्यो स्पिडमा आएको बेलाको रेकर्डिङ भयो भने पनि 100% त्यसको गल्ती भनेर देखाउन मिल्थ्यो अरे। तर मसँग चाहिँ त्यो एभिडेन्स नभएर अनि केही पनि गर्न सकिएन। अब आफ्नै 10% गल्ती भयो है, आफूले केही नगर्दा पनि कि। म चाहिँ सधैँ आउने बाटो यही हो कि, काममा जाने र आउने बाटो सधैँ यहाँ धेरै जसो गाडी आइरहेको हुन्छ, सधैँ चाहिँ रोक्थ्यो। त्यो दिन चाहिँ बुढीले ठ्याक्कै हानी, अनि हानेपछि म त अब कुदाएर आइरहेको थिएँ नि त होइन, एक्सिलेटरमा थिचेर आइरहेको थिएँ। अनि ड्याङ्ग हानेपछि म त कन्ट्रोलै भएन कि, अनि गाडी त पुरै हल्लिँदै ऊ त्यहाँसम्म पुग्यो कि, त्यो बाइक भएको घर छ नि त्यो घरको नि अगाडिसम्म पुगिदिरहेको कि, त्यो झन् भ्याट्टै एक्सिलेटर थिचेछ कि, म त त्यो झ्याम्मै हानेँ होइन, अलिकति अनकन्सियस त्यो ऊ जस्तो भयो कि। अनि यस्तो यस्तो हल्लिँदै म त त्यहाँसम्म पुगेँ होइन। अनि त्यहाँ पुगेपछि चाहिँ ठ्याक्क पार्किङ लाइट बालेर अनि ब्रेक पनि हानेर भ्याएँ, नत्र उताको त्यो घरको त्यो माथि खुड्किलो जस्तो छ नि रोडको, त्यहाँ गएर झन्डै ठोकिसक्यो कि। धन्न त्यहाँ पुगिन्जेलसम्म चाहिँ ब्रेक हानेर अनि कन्ट्रोलमा गरेँ गाडी, अनि उता लेनमा पुगिदिरहेको कि म त। अनि पार्किङ लाइट बालेर अनि फेरि यही यो अगाडि झाडी अगाडि टक्क रोकेँ। अनि त्यो बुढी चाहिँ सिधै त्यो रोड क्रस गरेर ऊ त्यहाँ पुगिछे। अनि त्यहाँ पुगेर ओर्लेर अनि दौडिँदै आयो क्या, होइन के भयो के भयो तँलाई, केही घाउ चोटपटक लागेको छ कि छैन भनेर सोध्न आएँ। त्यसको गाडीको त अगाडिको पुरै भत्केको थियो कि, अनि रोडमै झरिरहेको नम्बर प्लेटहरू त है। मेरो गाडीको नि साइडको त्यो कालो प्लास्टिकको त्यो के भन्छ त्यसलाई, अब डोरको बम्पर जस्तो त्यो फेन्डर झरेर यहीँ थियो। त्यो चाहिँ आउने बित्तिकै अब मैले मोबाइल चलाएको या त केही भन्छ होला भनेर होला, आउने बित्तिकै मैले त आज मोबाइलै लिएर आइनँ, तेरो मोबाइलबाट फोन गरेर पुलिसलाई भनिरहेको कि। अनि पुलिस बोलायो है, अनि कति बेर लगायो। अनि ठ्याक्कै एक्सिडेन्ट हुँदाखेरि चाहिँ त्यही घर अगाडिको मान्छेले देखिरहेको रहेछ। अनि त्यो मान्छे आएर अनि त्यसपछि दुइटै गाडीलाई चाहिँ त्यसको घरको पार्किङमा रोक्न लगायो। यहाँनिर त अब यस्तो फेरि टर्निङ जस्तो नि छ नि त, अगाडि पछाडिबाट गाडी आउँदाखेरि फेरि झन् अर्को एक्सिडेन्ट होला भनेर त्यसले त्यहाँ लगेर राख्न लाग्यो। अनि पुलिस आयो, सबै कुराहरू सोध्यो होइन। अनि होकेनहरूलाई फोन गर्यो, इन्सुरेन्स कम्पनीलाई फोन गर्यो। अनि त्यतिखेरै थाहा भयो मलाई पनि, इन्सुरेन्स कम्पनीले चाहिँ जापानमा यस्तो यस्तो रुल छ, तैँले केही नगरे भए पनि तेरो चाहिँ 10% गल्ती हुन्छ, त्यही भएर सबै कुरामा तैँले चाहिँ 10% त्यो पैसा बेहोर्नुपर्छ भने कि। अस्ति एक्सिडेन्ट भएको है। अनि हिजो चाहिँ म अब खासै दुख्न ओर्न त केही भएको थिएन, अब जे नि एक्सिडेन्टको जस्तो केस है। अनि एकचोटि हस्पिटल गएर चेक गराउनु पऱ्यो भनेर अनि सब बडीको स्क्यान गरेर आएँ, त्यो एक्सरेहरू गरेर आएँ, अनि सब देखाएर आएँ। अनि खासै केही पनि देखाएन रिपोर्टमा चाहिँ, केही पनि भएको छैन भनेर। तर म कति अस्तिदेखि बिदा चाहिँ बसिरहेको छु है, हेरौँ अब अर्को हप्ता नि काममा जान्छु कि जाँदिनँ। अब यो एक्सिडेन्टहरू केसमा चाहिँ बिदाहरू बस्यो भने नि पैसा आइहाल्छ होइन। अनि फेरि ठ्याक्कै त्यतिखेरै थाहा हुँदैन नि त कतातिर दुख्छ सुरु हुन्छ के के हुन्छ होइन। क्या डरै हानेको थियो कि यहाँसम्म आएको, म त यस्तो यस्तो हल्लिँदै यहाँसम्म आइपुगेको। त्यही भएर ज्यानहरू दुख्यो भने चेक गर्न जानुपर्छ। त्यो एक्सरे चाहिँ गर्दा हड्डीहरू चाहिँ केही भएर रहेनछ। अब यताउति दुख्यो भने फेरि जाने हो हस्पिटल भनेर सोचिरहेको छु। अहिलेको लागि चाहिँ बिदा बसिरहेको छु होइन। अब त्यही हो, नयाँ कुरा चाहिँ त्यही हो गाइस, सिधै आएर ठोकिदिरहेको। त्यस्तै 45-50 वर्षको थियो क्यारे बुढी। जहिले मैले भन्थेँ नि भिडियोहरूमा नि, जापानमा बुढीहरूले धेरै एक्सिडेन्ट गर्छ भनेर, देख्दा देख्दै आएर ठोकिदिरहेको। म त रोक्छ नि त रोक्छ नि त भन्दा भन्दै होइन, सिधै आएर ड्याङ्गै हानेपछि बल्ल रोकिदिरहेको बुढीले। त्यत्रो अगाडि गाडी नदेख्ने हुन्छ त होइन। स्योर त्यो मोबाइल चलाइरहेको थियो या अरू केही चलाइरहेको थियो कि, अब पेपर सेपर केही हेरिरहेको थियो कि होइन, ध्यान चाहिँ अगाडि भइदिए भए त्यसरी ठोक्नै नपर्ने कि। गाडी त पुरै कुच्चेको छ अनि त्यस्तो जोरसँग हानेको छ। धन्न म काममा जाने आउने जहिले एक्लै हो नि त, त्यही भएर प्यासेन्जर सिटमा चाहिँ कोही थिएन, न त त्यसलाई चाहिँ अलिकति लाग्थ्यो होला घाउ चोटपटक। त्यो बुढीको चाहिँ घाउ भएको थियो है, ओर्लेर मलाई सोध्न आउँदाखेरि नै यो घुँडाबाट रगत जस्तो आइरहेको थियो है, तर एम्बुलेन्सहरू चाहिँ बोलाएन, सायद त्यसकै गल्ती भएर नि हो कि। अब हस्पिटल त गयो होला त्यो पनि पछि, त्यसको चाहिँ रगतै आइरहेको थियो घुँडाबाट। म चाहिँ धन्न सिट बेल्टहरू मजाले, त्यो त जापानको रुलै हो, लाउनै पऱ्यो है, मजाले लगाएको भएर कतै ठोकिँदा पनि ठोकिएन कि, टाउकोहरू पनि ठोकिएन। त्यही ज्यान चाहिँ सिटबाट यस्तो यस्तो चाहिँ भयो, यस्तो यस्तो हल्लिने चाहिँ भयो। अब हेरौँ के के हुन्छ। अब गाडी बनाउनको लागि पनि अब जानु पऱ्यो देखाउनलाई है, अब बिस्तारै जान्छु। अनि हस्पिटलहरूको नि कुरा के के हुन्छ सबै बिस्तारै म अपडेट गराउँछु। अहिलेको लागि चाहिँ त्यही हो गाइज, एउटा छोटो भिडियो। यस्तो भयो जापानमा सब कुरा भइसक्यो यार, कहिले बाइकमा एक्सिडेन्ट हुने, कहिले के हुने होइन। यो चाहिँ मेरो नयाँ खबर। त्यहीँ अगाडि हो क्या फेरि, जम्मा मेरो रुमबाट त्यही 200 मिटर पनि छैन कि, 150 मिटर जति होला। अब काममा चाहिँ जाँदा आउँदा एक्सिडेन्ट भयो भने सायद कम्पनीबाट पनि पैसा त आउनु पर्ने जस्तो लागिरहेको छ, त्यो पनि अब काममा गएपछि थाहा हुन्छ है। कम्पनीमा चाहिँ भनिसकेँ मैले, मेरो यसरी एक्सिडेन्ट भयो, त्यही भएर अब आउन सक्दिनँ म भनेर यो हप्ताको लागि चाहिँ बिदा ल्याएको छु। अब अर्को हप्तादेखि चाहिँ के हुन्छ फेरि, अलिअलि दुख्ने ओर्ने भयो भने चाहिँ गइँदैन, नभए चाहिँ फेरि अर्को हप्ता नि बिदा बस्ने हो, त्यही सोचिरहेको छु। ल गाइस त्यही हो अहिलेको नयाँ कुरा। गाडी फेरि ठोक्यो, अब बनाउने कि नयाँ किन्ने कि के गर्ने के गर्ने भएर चाहिँ पैसाहरू कति आउँछ नि केही थाहा छैन है। अब केटाहरूले चाहिँ यस्तो एक्सिडेन्ट भयो भने त दह्रो पैसा आउँछ, ह्याकुमान रे हाचिज्यूमान ह्याकुमान सम्म आउँछ भन्दै थियो क्यारे। अब कसरी लिने के हो केही थाहा छैन है।
आफ्नै उल्टै 10% गल्ती देखाइदिइरहेछ। जापानको रुल पनि के हो के हो कि, यसरी गाडीमा हानिदिँदा नि उल्टै आफ्नै 10% गल्ती रे। अब यो गाडी बनाउन पनि सायद मैले 10% हाल्नुपर्ने होला, अनि त्यो अर्कोको गाडी बनाउन पनि 10% हाल्नुपर्ने होला। त्यसको लागि त इन्सुरेन्स छ है, आफ्नो गाडी बिग्रेको बनाउने चाहिँ मैले इन्सुरेन्स हालेको छैन कि, त्यही भएर सायद आफ्नो बनाउँदा चाहिँ मैले तिर्नुपर्छ होला 10%। यहीँ हो कि, हिँड्दा हिँड्दै आइसक्यो। गाडीको हालत चाहिँ एक्सिडेन्ट भएदेखि लिएर नि हिँडेको छैन। हस्पिटल जाँदा पनि बसमा गएको है, त्यो बसको भाडाहरू सबै दिन्छ अरे कि, त्यही भएर बसमा हिँड्ने ओर्ने गरिरहेको छु। सायद चलाउनु त मिल्छ, ढोकाहरू पनि मजाले खुल्ने ओर्ने त हुन्छ होइन। यी त्यो अलिकति लिएर हिँड्यो भने लाज लाग्ने चाहिँ भन्ने हो। अब बनाउनको लागि लिएर जाँदाखेरि चाहिँ गाडी नगुड्ने भयो भने चाहिँ फ्रीमा त्यो ट्रकहरू ल्याएर हालेर नि लगिदिन्छ अरे इन्सुरेन्सको मान्छेले। चल्ने रहेछ भने चाहिँ आफैले लिएर जाँदा नि हुन्छ भने, त्यही भएर एकचोटि त्यो नि बुझ्नुपर्छ। ल है त गाइज, त्यही हो कुरा चाहिँ। अब फेरि म बिस्तारै बिस्तारै यसकै बारेमा भिडियोहरू अपलोड गर्छु, के के हुन्छ होइन, अब इन्सुरेन्सहरूले के के भन्छ, लोयरहरू पनि लगाउने कि के गर्ने त्यो नि सोच्दैछु। फ्रीमा पाइन्छ भन्थ्यो हस्पिटलको मान्छेले चाहिँ, इन्सुरेन्सलाई भन्यो भने फ्रीमा लोयर पनि हायर गरिदिन्छ अरे कि, त्यही भएर त्यो पनि गर्नु पर्ला भनेर सोचिरहेको छु। आफैलाई फेरि नयाँ नयाँ यस्तो कुराहरू केही थाहा छैन होइन, अब फर्स्ट टाइम जस्तै हो यस्तो एक्सिडेन्ट भएको, त्यही भएर चाहिँ त्यो नि सोचिरहेको छु। अब हेरौँ भोलि पर्सितिर के के हुन्छ, फेरि म अपडेट गराउँछु। ल आजको लागि चाहिँ जय नेपाल गाइज।